नमस्कार, देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले आजबाट सानिमा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन हुँदैछ, यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुँदैछ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, यस कम्पनीको आइपिओ कति किता भर्ने, यस कम्पनीको आइपिओ बेच्ने कि राख्ने, यस कम्पनीको दोस्रो बजारमा कतिसम्म पुग्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा मैले तपाईहरूलाई विशेष गरी जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब भिडियो सुरु गरौँ यस कम्पनीको परिचर्चाबाट। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भई बिमा ऐन 2049, बिमा नियमावली 2049 बमोजिम जीवन बिमा व्यवसाय कारोबार गर्न इजाजत प्राप्त गरेको संस्था हो। सानिमा लाइफ इन्सुरेन्स कम्पनीले यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 मा रहेको छ। यस कम्पनीको नेपालभरि 118वटा शाखा कार्यालयहरू रहेका छन् भने 2074 साल 8 महिना 22 गतेदेखि कारोबार सञ्चालन गर्दै आएको छ सानिमा लाइफ इन्सुरेन्स कम्पनीले। र यस कम्पनीले संस्थापकहरू वित्तीय, बैंकिङ, कानुनी क्षेत्र, व्यापार व्यवसाय एवं व्यवस्थापकमा लामो समयदेखि दखल भएका स्थानीय आबद्ध प्रतिष्ठित व्यक्ति तथा व्यावसायिक रहेका छन्। यस कम्पनीले 10 प्रकारको बिमा पोलिसी आफ्नो कस्टमरहरूलाई बिक्री गर्ने गर्छ र यस कम्पनीको अधिकृत पुँजी 3 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी जारी पुँजी 2 अर्ब रुपियाँ रहेको छ भने चुक्ता पुँजी यस कम्पनीको 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीमा सबैभन्दा धेरै संस्थापक सेयर धनीमध्ये जीवनाथ लामिछानेको 22,85,000 किता सेयर स्वामित्व रहेको छ भने त्यसैगरी सानिमा बैङ्कको 2,80,000 किता स्वामित्व रहेको छ। त्यसैगरी अरुण कुमार ओझा, खेमराज लामिछाने, विनय कुमार श्रेष्ठ, घनश्याम थापा लगायतको प्रमोटर सेयर स्वामित्व रहेको छ। यस कम्पनीले आइपिओबाट उठेको पैसा नेपाल सरकारको ऋणपत्र विकास ऋणपत्रमा 25% लगानी गर्नेछ भने वाणिज्य बैङ्कको मुद्दती निक्षेपमा 40% राख्नेछ। त्यसैगरी विकास बैङ्कको मुद्दती निक्षेपमा 15% लगानी गर्नेछ र वित्त कम्पनीको मुद्दती निक्षेपमा 10% लगानी गर्नेछ। त्यसैगरी पब्लिक लिमिटेड कम्पनी सेयरहरूमा 10% लगानी गर्नेछ। बाँकी सामूहिक लगानी कोष, पूर्वाधार विकास आयोजना, नागरिक लगानी कोष तथा अन्य क्षेत्रमा पनि यस कम्पनीले आइपिओबाट उठेको पैसा लगानी गर्नेछ। र यस कम्पनीको सञ्चालकहरूमा कुमार प्रसाद कोइराला अध्यक्ष हुनुहुन्छ। त्यसैगरी घनश्याम थापा, डाक्टर सुवर्णदास श्रेष्ठ, बर्दे विशाल घिमिरे सञ्चालकमा हुनुहुन्छ भने स्वतन्त्र सञ्चालकमा भरतबहादुर थापा हुनुभएको छ। यस कम्पनीको आइपिओलाई के रेटिङ नेपालले BBB- rating प्रदान गरेको छ। यसले कम्पनीले आफ्नो दायित्व वहन गर्ने क्षमतामा औसत स्तरमा रहेको सङ्केत गर्छ र यस्तो रेटिङमा AAA सबैभन्दा राम्रो मानिन्छ भने DD सबैभन्दा कमजोर मानिन्छ। यस कम्पनीको 2076-77 को वार्षिक प्रति सेयर आम्दानी इपिएस 6 रुपियाँ 10 पैसा रहेको छ र इपिएसलाई त्यति राम्रो भनेर हामीले भन्न सक्दैनौँ। यस कम्पनीको वार्षिक प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 2076-77 सालको 109 रुपियाँ 67 पैसा रहेको छ। यसको पहिलो कारोबार 109 रुपियाँदेखि 329 रुपियाँभित्रमा हुनेछ। यदि माथिल्लो रेन्जमा पहिलो कारोबार भयो भने 329 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 109 रुपियाँबाट हुनेछ। यसलाई हामीहरूले राम्रो भनेर भन्न सक्छौँ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। सानिमा लाइफ इन्सुरेन्स कम्पनीले साउन 20 गतेदेखि सर्वसाधारणहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओ छिटोमा 24 गतेसम्म भर्न सकिनेछ भने यदि आइपिओ बिक्री भएन भने ढिलोमा भदौ 2 गतेसम्म भर्न सकिनेछ। अहिलेको समयमा आइपिओ बिक्री नहुने भन्ने सम्भव छैन। त्यसकारण पनि तपाईहरूले साउन 24 गते अफिस समयमा साँझ 5 बजेसम्म आइपिओ भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा 10 कितादेखि 30,000 कितासम्म आवेदन दिन भने सकिनेछ, तर आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएकोले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यदि तपाईँले 30,000 किता नै आवेदन दिनुभयो भने पनि तपाईँलाई पर्ने सम्भावना उति नै हो र 10 किता मात्र आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हो। जति धेरै आवेदन दियो त्यति पर्ने सम्भावना हुँदैन। तपाईँहरूलाई पर्यो भने 10 किता नै पर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र तपाईँहरूले आवेदन दिँदाखेरि 10 किता मात्र दिनुहोला। धेरैजना झुकिनुहुन्छ, धेरै भरेर पर्ने थोरै भरेर नपर्ने भन्ने सोच्नुहुन्छ, तर त्यो बिल्कुलै होइन। यसमा तपाईँ कन्फ्युज नहुनुहोला। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ तपाईँहरूले मेरो सेयर तथा बैंक वित्तीय संस्था जसमा सियासवा सेवा दिँदै आएका छन् तिनीहरूबाट आइपिओ भर्न सक्नुहुनेछ फिजिकल रूपमा उपस्थित भएर। र सानिमा लाइफ इन्सुरेन्स कम्पनीले प्रति किता रु 100 दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 दरले नै भर्न सकिनेछ। यस कम्पनीको IPO book building method premium मूल्यमा आउन लागेको भने होइन। सानिमा लाइफ इन्सुरेन्स कम्पनीले निष्कासन गर्न लागेको कुल 60 लाख किता सेयरमध्ये 5% अर्थात् 3 लाख किता कर्मचारीहरूलाई छुट्याएको छ भने अर्को 5% अर्थात् 3 लाख किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ भने बाँकी सर्वसाधारणहरूका लागि यस कम्पनीले 54 लाख किता सेयरका लागि आवेदन दिने सक्नेछन् र 54 लाख किता यस कम्पनीले छुट्याएको छ। र इन्सुरेन्सले कुल जारी पुँजीको 30% आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओमा 5,40,000 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ भने 16 लाखभन्दा बढीको हात खाली हुने देखिन्छ। धेरैजना भर्ने सम्भावना भएको कारणले गर्दा धेरैजनाको हात खाली हुने निश्चित नै छ र तपाईँहरूले पनि यस कम्पनीमा 10 किता आवेदन दिनुहोला। आइपिओ परेपछि 800 तल चाहिँ नबेच्नुहोला र 800 माथि बेच्नुभयो भने खासै फरक पर्दैन। र इन्सुरेन्स कम्पनीहरूको अहिले एभरेज हेर्ने हो भने नयाँ इन्सुरेन्स कम्पनीहरू 700-800 पाइनेछन्। त्यसकारण पनि 800 भन्दा माथि बेच्न सकिए सबैभन्दा राम्रो, तर 800 वरपर नै बेच्न सकियो भने पनि राम्रो हुनेछ। यस कम्पनीलाई लामो समय होल्ड गर्नुभन्दा बेच्न नै राम्रो लाग्छ र बोनस दिने कम्पनीमा तपाईँले सिफ्ट गर्न सक्नुहुनेछ आइपिओ बेचेपछि। त्यो भयो भने तपाईँले राम्रो कम्पनीबाट बोनस पनि पाउनुहुनेछ र यस कम्पनीले लामो समय बोनस दिने सम्भावना रहेको छैन, किनभने यो नयाँ कम्पनी हो र यसको रिजर्भ पनि त्यति धेरै राम्रो छैन। त्यसकारण यसले तत्कालै बोनस दिन भने सक्दैन र पछि 1-2 वर्ष पछाडि बोनस दियो भने पनि त्यसले खासै मुनाफा गर्न सकिँदैन। त्यसकारण तपाईँहरूले यो आइपिओ बेचेर अर्को कुनै राम्रो कम्पनी किन्नुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू छोड्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारी दिने नयाँ नयाँ अपडेटहरू साथ उपस्थित म हुने नै छु। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।